मेरो नाम चाहिँ मुकेश यादव होइन। म चाहिँ बैंक तथा वित्तीय क्षेत्र कर्मचारी संगठन नेरुड़े मिर्मिरेको कोषाध्यक्ष महासचिव होइन। र अहिले हाम्रो के भएको छ भने विगतमा भएको मतलब लिखित सम्झौता, सञ्चालक र व्यवस्थापन पक्ष र कर्मचारी युनियनसँग भएको लिखित सम्झौताहरू हालसम्म कार्यान्वयन नगरिकन होइन, अहिले जुन हाम्रो सञ्चालक पक्षको अध्यक्ष हुनुहुन्छ मनिष सर होइन, यो नेरुड़े मिर्मिरे लघु वित्तीय संस्थाको होइन, उहाँले चाहिँ कर्मचारीहरूलाई दमन गरेर चाहिँ अगाडि लैजाने एउटा चाहिँ सोच बनाएर चाहिँ हदैसम्मको कर्मचारीहरूलाई दमन गरेको अवस्था छ होइन। र यो दमन गर्ने शीर्षकमा चाहिँ कस्तो अवस्था देखिएको छ भने व्यवस्थापन पक्ष, अब शाखा प्रबन्धक जस्तै म्यानेजर सरहरू भयो, क्लस्टर प्रमुखदेखि लिएर प्रदेश प्रमुखको सरहरू, उहाँहरू चाहिँ व्यवस्थापन पक्ष अन्तर्गत पर्छ। र हामी जस्तै फिल्ड स्टाफ, जस्तै फिल्डमा काम गर्ने तल्लो स्तरको कर्मचारीहरू चाहिँ मेन चाहिँ एउटा यो सङ्गठन चलाउन पाउँछौँ, सङ्गठनमा आबद्ध हुन पाउँछौँ भन्ने नियम छ होइन। यो श्रमले चाहिँ यो नियम उल्लेख गरिदिएको छ होइन। र यसमा चाहिँ अब हाम्रै म्यानेजमेन्टले हामीलाई के गर्न खोजेको हो भने फिल्ड स्टाफलाई दमन गर्ने हिसाबमा चाहिँ जुन म्यानेजर सर र क्लस्टर प्रमुख सरहरू छ उहाँहरूलाई हाम्रो एगेन्स्टमा चाहिँ उभाएर चाहिँ यो हामीलाई चाहिँ शोषण गर्न खोजिरहेको अवस्था चाहिँ छ।
उहाँहरूको नाम पनि भनिदिनु न।
म्यानेजरहरू जस्तै अब सबै पुरै देशभरिकै सबै म्यानेजरहरूको नाम चाहिँ यसमा उल्लेख नगरौँ होइन। र यसमा चाहिँ सुरुदेखि जस्तै 17-18 वर्षदेखि आफ्नो घर पाइक रहेको, जस्तै घरकै वरिपरि जस्तै 15 किलोमिटर 20 किलोमिटरकै भित्रमा एउटै ब्रान्चमा 3 पल्ट 4 पल्ट सर्वा भएर आएर आफ्नै घर नजिकै नजिकै जुन आफ्नो सेटिङमा जस्तै आफ्नो माथिल्लो निकायको सेटिङमा परेर जुन नजिकै नजिक सर्वा गरेको छ उहाँहरूलाई होइन, उहाँहरू अहिले हाम्रो एगेन्स्टमा उभिएको छ। किनभने अब उहाँहरूलाई युनियनको आवश्यकता नै पर्दैन, किनभने घरबाट कहिले टाढा मतलब जानु नै भएको छैन। अब यही हेर्नुहुन्छ भने अर्को स्टाफहरू चाहिँ एक नम्बर यहाँ विराटनगरको स्टाफ चाहिँ कैलाली कञ्चनपुरमा गएर काम गरिरहेको अवस्था छ। तर उहाँ अब केही सीमित म्यानेजर सरहरू भनौँ, 17-18 जना म्यानेजर सरहरू छ, उहाँहरूको हामी नाम पनि किटान गरेर भन्न सक्छौँ, तर अहिले तत्कालको लागि हामी नाम किटान नगरौँ। र केही फिल्ड स्टाफहरू जुन एक नम्बरकै जस्तै अब यहाँ रोडसेस र बर्गाछीको मतलब डिस्टान्स भन्नुहुन्छ भने त्यही 5-5.5 किलोमिटरको छ, यस्तै नजिक नजिक सर्वा भएर अब हमेसा चाहिँ घर पाइक नै बस्नु भएको छ उहाँहरू।
अनि अर्को कुरा चाहिँ यो तपाईँहरूको तलब वृद्धिको भन्नुभएको छ, तलब अहिले कति पाउँदै हुनुहुन्छ, कति वृद्धिको लागि चाहिँ तपाईँहरूले माग गर्नुभएको छ व्यवस्थापनसँग?
तलब यस्तो हो, मेन चाहिँ तलब वृद्धिको केसमा चाहिँ प्रत्येक 2-2 वर्षमा चाहिँ तलब वृद्धि हुनुपर्छ भन्ने चाहिँ नियम चाहिँ छ होइन। हाम्रो जे होस् कर्मचारी नियमावलीदेखि लिएर हाम्रो संस्थाको ऐनमा पनि छ त्यो कुरा। तर हाम्रो चाहिँ अहिले 5 वर्षदेखि तलब वृद्धि भएको छैन। र योभन्दा अगाडि जुन हाम्रो सम्झौता भएको थियो त्यहाँ चाहिँ उल्लेख के भएको थियो भने अस्ति भर्खरै नेपाल सरकारको पनि जे होस् महँगी भत्ता स्वरूप होइन केही तलबहरू चाहिँ इन्क्रिज गरेको अवस्था छ। र त्यहाँ हाम्रो जुन सम्झौता भएको छ, सम्झौतामा के उल्लेख गरेको छ भने कि यो पल्ट चाहिँ नेपाल सरकारले पनि आफ्नो मतलब तलब वृद्धि गरेको हुँदा यो चाहिँ असार मसान्त 2080 साल असार को रिजल्ट हेरेर श्रावणमा चाहिँ युनियनसँग सहकार्य गरेर उचित तलब वृद्धि गर्नेमा सहमत भनेर उहाँहरू भन्नुभएको छ। तर हालसम्म चाहिँ कुनै किसिमको चाहिँ प्रतिक्रिया उहाँहरूले तलब वृद्धिको केसमा चाहिँ कुनै पनि किसिमको मतलब जे होस् प्रतिक्रिया चाहिँ दिनुभएको छैन, पहल चाहिँ गर्नुभएको छैन।
तलब वृद्धि भएको छैन, पहल गरेको छैन। अहिले कति पाउनुहुन्छ अहिले तलब तपाईँहरू?
अहिले हाम्रो चाहिँ फिल्ड स्टाफको तलब चाहिँ 35,000 छ, बेसिक र ग्रेड सुद्धा मिलाएर 34,000 समथिङ।
अब अनि तपाईँहरूले अरू कति के माग गर्नुभएको छ, कसरी कति वृद्धि माग्नु गर्नुहुन्छ?
हाम्रो वृद्धिको कुरामा यस्तो छ सर,
25%, 10%, 15%, 20% तपाईँहरूको दाबी हुन्छ नि त।
दाबी हुन्छ, दाबी यस्तो हुन्छ सर, दाबी त हामी गरेकै हो होइन। तर के हुन्छ भने अब संस्थासँग के भन्छ सञ्चालक र व्यवस्थापन पक्ष मिलेर एउटा वार्ताको माहौल क्रिएट गरिसकेपछि ल तपाईँहरूलाई यति दिन सक्दिनँ, यतिमै मिल्नुहोस् न भन्ने हिसाबले पनि कुरा आउँछ नि त। तर अहिले यदि तत्काल अब जस्तै 28 गतेदेखि 31 गतेसम्म हामी 4 दिन लगातार जे होस् वार्तामा पनि बसेका थियौँ, त्यति बेला चाहिँ हामी 1 रुपियाँ तलब वृद्धि गर्न सक्दैनौँ भन्ने हिसाबले उहाँले स्पष्टै भन्नुभएको छ।
तर भनेपछि तपाईँहरू आन्दोलित हुनुभयो।
मतलब 1 रुपियाँ पनि तलब वृद्धि गर्न सकिँदैन भनिसकेपछि हामी चाहिँ बाध्य भएर आन्दोलित हुनु परेको छ हामीलाई।
धन्यवाद।